नारायण, नमस्कार। हामी वैदिक सनातनी धर्मावलम्बीहरू साँच्चीकै अहिले आएर नेपालमा पीडित बनेका छौँ। हामी विभिन्न वैदिक सनातनी धर्मावलम्बीका सङ्गठनहरू एक नभएका कारणले गर्दा विधर्मीहरूले हामीमाथि आक्रमण गर्ने गरिरहेका छन्। भर्खरै मात्र इसाईहरूले वैदिक सनातनी धर्मावलम्बीहरूका व्यक्तिहरूमाथि एउटा आक्षेप लगाएर प्रेस विज्ञप्ति जारी गरेका छन् र यो विषयवस्तुमा म अलिकति नेपाल क्रिस्चियन पत्रकार सङ्घ मात्र होइन कि नेपाल क्रिस्चियन महासङ्घलाई पनि जानकारी गराउन चाहन्छु र जति सक्दो नेपालमा रहेका हरेक क्रिस्चियनहरूको इतिहास र आजभन्दा 46 साल अगाडि, 46 साल पछाडि र 72 73 पछाडि र माओवादी द्वन्द्वकालमा भएको इसाईहरूको काम गतिविधि पूर्ण रूपमा आज म बताउनेछु। र जति सकिन्छ ती क्रिस्चियन साथी, इसाई साथीहरू जति छन् नेपालमा मात्र नभएर विदेशमा रहेका पनि तिनीहरूसम्म पुगोस्। नेपालमा रहेका हरेक जात जाति र हामी नेपालीहरू जसरी मिलेर बसेका थियौँ त्यसलाई तोड्नको लागि किन नेपालमा इसाई भित्रियो त भन्ने विषयमा पूर्ण रूपमा आज म बताउनेछु प्रमाणसहित, र यसमा के के छन् प्रमाण त्यो पनि देखाउनेछु। यो इसाईहरूले नेपाल क्रिस्चियन पत्रकार महासङ्घले जुन गिदेन लामिछाने ब्राकेटमा तारा भन्ने व्यक्तिले लेख्नु भएको छ, उहाँ पत्रकार हुनुहुन्छ या के हुनुहुन्छ, उहाँले बकाइदा हिन्दू धर्मावलम्बीहरूका व्यक्ति, सनातन धर्मावलम्बीहरूका व्यक्ति ध्रुवराज लुइँटेल स्वयं, म, अभिषेक जोशी, अमृत आर्य र बुद्ध पुरुषको नाममा उहाँहरूले एउटा विज्ञप्ति कारबाही होस् भनेर निकाल्नुभयो भने नेपालमा इसाईहरूलाई कारबाही हुने कि नहुने? अब नेपालमा इसाईहरूलाई कारबाही गर्ने कि नगर्ने नेपाल सरकारले? नेपालमा यदि इसाईहरूलाई कारबाही गरिँदैन भने यदि नेपालमा रहेका नेताहरू इसाईकै गुलामी हुन् र इसाईबाटै सञ्चालित छन् भने गर, हिन्दू धर्मावलम्बीहरूलाई कारबाही गर्न तिमीहरूलाई छुट छ। किनभने इसाईले पैसा पेलेका छन्, पैसा दिएका छन्, त्यसै कारणले इसाईबाट सञ्चालित भएपछि इसाईहरूले भने अनुसारले नै कारबाही गर्नलाई यत्रो चिठी लेख्दाखेरि पनि नेपाल सरकारले केही बोल्दैन भनेदेखि कतिसम्मको नेपाल सरकार रहेछ त? यो हामीले बुझ्न जरुरत छ। भने हामी नेपाली वैदिक सनातनी धर्मावलम्बीहरूले नि भोट दिएर जिताएर पठाएका हाम्रा ती नेताले हाम्रा लागि के गरे त? हाम्रै मठ मन्दिर भत्किँदा के गरे? हाम्रै पुजारी, हाम्रै साधु सन्त मारिँदा के गरे? चुइक्क एक शब्द नबोल्ने त्यस्ता नेता यो देशको लागि हामीहरूले किन खडा गर्यौँ र हामीहरूले किन त्यहाँसम्म पुर्यायौँ? यो अत्यन्त गम्भीर विषयवस्तु रहन्छ। यदि साँच्चीकै कारवाही गर्छौँ भनेदेखि इसाईका प्रमाणहरू यहाँ छन्, हेर्नुहोस्, इसाईका प्रमाणहरू यहाँ छन्। धर्म प्रचारमा आइएनजीहरू पूर्ण रूपमा सख्त अगाडि बढेका छन्। यो अन्नपूर्ण पोस्ट र विभिन्न पत्रिकामा निकालिएका र विभिन्न प्रमाण सहितका कुराहरू यसमा जोडेर मैले तयार गरेको छु। यसमा के भनिएको छ भनेदेखि गत वर्ष महालेखा, Mercy Mission, Himalaya Teacher Fund जस्ता संस्थाले क्रिस्चियन धर्म प्रचार गरेको पाइएको थियो भनेर समाज कल्याण परिषदले बकाइदा यहाँ प्रमाणसहित निकालेको छ। यो एउटा परिषदमा 5,23,70,000 रुपियाँ परियोजना सम्झौता गरिएको थियो। क्रिस्चियन धर्म प्रचारको लागि नेपाल सरकारसँग बकाइदा 5,23,70,000 रुपियाँसम्मको सम्झौता यिनीहरूले धर्म प्रचार गर्नलाई भने जिल्ला प्रशासन कार्यालयमा दर्ता भई विदेशी दाता मार्फत चल्ने केही एनजिओले पनि क्रिस्चियन धर्म प्रचार गरेको पाइएको छ। प्रमुख जिल्ला अधिकारीको प्रलोभनमा परेर यस्ता गतिविधि छन्। त्यस्ता संस्था कति छन्? राज्यका निकाय नै बेखबर छन्। एनजिओ र खातामा सिधै दाताले पैसा हाल्ने र धर्म प्रचारको मुख्य उद्देश्य पुरा गर्न सफल देखिन्छन् उपनिर्देशक भट्टराई। बकाइदा सरकारी कर्मचारीले बकाइदा भनेका छन् कि नेपालमा दात्रीय निकायहरू, इसाई संस्था, आइएनजिओ र एनजिओहरू पूर्ण रूपमा नेपालमा लागि कर्मचारी उपनिर्देशक भट्टराईजीले नै स्वयं आफै भन्नुहुन्छ। त्यस्तै अचम्मको रोचक कुरो, जो भएको बिटन सोसाइटीले क्रिस्चियन धर्मावलम्बीहरूको आध्यात्मिक र सामाजिक शिक्षाको व्यवस्था सद्भाव गर्ने उद्देश्यका साथ 11 जिल्लाका 15,000 स्थानीय तहका 19 वडामा जमिन खरिद गरेको पाइएको छ। 26,43,42,000 सञ्चालन गरेको छ। ल हेर्नुहोस्, यो बकाइदा प्रमाण हो, समाज कल्याण परिषदबाट निकालिएका प्रमाणहरू छन् भने अब त्यस पछाडिबाट इसाई मिसनरीहरूले नेपालमा काम गरेका छैनन् त। इसाईहरूले जसरी हिन्दू धर्मावलम्बीहरूलाई नै र इसाई बनाइरहेकालाई लिएर इसाई तामाङहरूलाई आफ्नो जातीय सभ्यतालाई नष्ट बनाएर इसाई बनाइरहेका छन् भने त्यो धर्म परिवर्तन हो कि होइन? नेपालमा सुरुमा आउँदाखेरि कति थिए त इसाईहरू? ती इसाईबाट अहिले बढेर कति पुगे? त्यो धर्म परिवर्तन गराएको हो कि होइन? भने क्रिस्चियन पत्रकार सङ्घले यसरी निकाल्दाखेरि नेपाल राज्य मौन बस्छ भने नेपालमा साधु सन्त हत्या गर्दाखेरि बोल्न नसक्ने नेपाल सरकारका राजनेताहरूले इसाईलाई केही, हिन्दूलाई केही गर्छन् भनेर हामीहरूले सोच्नु दिवा सपना मात्र हो अबदेखि। भने युनाइटेड मिसन टु नेपाल संस्था लामो समयदेखि परिवर्तन कार्यमा सक्रिय रहेको बकाइदा समाज कल्याण परिषदले पुष्टि गरिसकेको छ र युनाइटेड मिसन टु नेपालले बकाइदा नेपाल सरकारसँग अनुमति लिएरै धर्म प्रचार गर्न पाऊँ भनेर नेपालभरि धर्म प्रचार गरिरहेछौँ। त्यसलाई कारवाही गर्ने कि नगर्ने नेपाल सरकारले? भने 2046 सालको परिवर्तन पछाडि, 2046 सालको परिवर्तन पछाडि गरिब र अप्ठ्यारोमा परेका नेपालीलाई लक्षित गरी धर्म परिवर्तन गतिविधि ह्वात्तै बढाएका छन्। कारण के त? यो विषयमा हजुरहरूले मनन गर्नुहोस्। 62-63को जनआन्दोलन पछाडि पनि नेपालमा इसाईहरूलाई धर्म प्रचार गर्न पूर्ण रूपमा छुट दिएको छ भने नेपालमा संविधान कानुन हिन्दूलाई कानुन बनाइएको, वैदिक सनातनी धर्मलाई कानुन बनाइएको छ, यहाँ इसाईलाई कानुन बनाइएको छैन। यो प्रश्न छ। इसाईलाई यदि कानुन बनाइएको भने इसाईलाई बन्देज लगाइनु पर्थ्यो। हिन्दूका अभियन्ताहरूलाई यसरी आक्षेप लगाएर प्रेस विज्ञप्ति निकाल्दाखेरि नेपाल सरकार पनि चुइँक बोल्न सक्दैन भनेदेखि यदि इसाईलाई मुलुकी तौरमा धर्म परिवर्तन गराउन नहुने र कसैले कसैको धर्मप्रति खलल गराउन वा सो कुराको उद्योग गर्नेलाई दुस्साहस गर्न दिनु हुँदैन। यदि कसैले त्यस्तो जातीय वा सम्प्रदाय सनातनदेखि चलिआएको धर्म मत आस्थालाई खलल पार्ने कुनै पनि काम वा व्यवहार गर्न वा खलल हुने गरी प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्म परिवर्तन गराउन नियतले धर्म प्रचार गर्न नपाइने भनिएको छ। सनातनदेखि चलिआएको इसाई साथीहरू कुन धर्म हो? तपाईँहरू एउटा भन्नु, सनातन कालदेखि चलिआएको धर्म इसाई धर्म हो कि वैदिक सनातनी धर्म हो? तपाईँहरूले यो ख्याल गर्नुपर्ने कुरा हो। अहिलेसम्म 2000 वर्ष भयो तपाईँहरूको धर्म आएको र तपाईँहरूको धर्म हो या पन्थ हो या तपाईँहरूले बाइबलमा एउटा बनाएर ल्याएको एउटा कथा हो, त्यो विषयमा प्रसङ्गमा म जान्न, तर बकाइदा कानुनले दिएको वैदिक सनातनी धर्मावलम्बी को धर्मलाई यदि तपाईँहरू खलल पुर्याउनुहुन्छ भनेदेखि हामी चुप लागेर बस्दैनौँ। यो कुरो ख्याल गर्नुहोस्। र तपाईँहरूका आइएनजिओ एनजिओहरू मार्फत जसरी काम गरिराख्नु भएको छ, नेपाल सरकारका नेताहरू क्षणिक नेताहरू बिक्री गरेर किनेर तपाईहरुले लगेर आइएनजिओ दर्ता गरेर एनजिओ दर्ता गरेर काम गरिराख्नु भएछ इसाई बनाउने, त्यसलाई बन्द गर्नुहोस् तपाईहरु। फिड इन्टरनेसनलले समाज कल्याण परिषदमा सन् 2015 देखि 2020 सम्मका लागि परियोजना प्रस्ताव स्वीकृति गर्यो। संस्थाले ओखलढुङ्गा, चितवन, सर्लाही, धनुषा, मोतरी, काभ्रे, बाँके, रुकुम, रोल्पा कार्यक्षेत्र बनाएर काम गर्यो। 5 वर्षमा 24 करोड 87 लाख 92 हजार खर्च गर्ने प्रस्ताव छ यसको। भने उक्त परियोजनाको माध्यम मूल्याङ्कन रिपोर्ट, स्थलगत रिपोर्ट, जनरल एग्रिमेन्ट समाज कल्याण मन्त्रालयले गर्ने हुँदा परिषदले परियोजनाको स्वीकृति मात्र गर्ने र अन्तिम स्वीकृति पनि मन्त्रालयले नै गर्ने गर्दछ। तर यसको रिपोर्ट कहाँ छ, कति खर्च कुन ठाउँमा कसरी गर्नुभयो? तर यो सब पैसा इसाई बनाउनको लागि मात्र खर्च भएको छ पूर्ण रूपले। यो बकाइदा प्रमाण बोल्छ, हेर्नुहोस्, यो प्रमाण बिना होइन, प्रमाण बोल्छ। यदि नेपाल सरकारले वैदिक सनातनी धर्मलाई खलल पुर्याउने काम गर्ने इसाईहरूलाई कारबाही किन नगर्ने त? कुनै पनि क्षेत्रमा प्रचलन गर्ने, प्रशिक्षण गर्ने, बाइबलले ज्ञान फैलाउने तथा स्थानीय चर्चमा नेतृत्व विकास गर्ने, हिमाली जिल्लाका दुर्गम ग्रामीण क्षेत्रमा अल्पकालीन मोबाइल बाइबल तालिम सञ्चालन गरी प्रशिक्षण तयार गर्ने मुख्य एजेन्डा यिनीहरूको थियो। भनेपछि बकाइदा यिनीहरूको विधानमै लेख्छन्, हेर्नुहोस्, यिनीहरूको विधानमै के लेख्छन् भने बाइबल प्रचार गर्ने भने यो के धर्म परिवर्तन होइन? नेपाल सरकार राज्यमा रहेका ठुला मान्छेलाई म प्रश्न गर्न चाहन्छु के उनीहरूले लेखिएको विधानमै यो के बाइबल प्रचार गर्ने भनेको धर्म परिवर्तन गर्ने होइन? गाउँ गाउँमा गएर Marie Stopes International, Murmi Mission, Himalayan Tipper Foundation, बेलायत लगायत आइएनजिओले परिषदको साटो बाहिरैबाट स्वीकृति लिई क्रिस्चियन धर्म प्रचार गरेको बकाइदा प्रमाण छ। भने यसरी नै उहाँहरूले धर्म प्रचार साँच्चीकै गरिराख्ने हो भने हामी चुप लागेर बस्ने? यिनीहरूका यस्ता प्रचार गर्ने र यिनीहरूले यी इसाई मिसनरीका संस्था आइएनजिओहरूले गरेका प्रमाणहरू अत्याधिक रूपमा छन्। यो कुनै दिन समय आएमा म देखाउनेछु, त्योभन्दा रोचक कुरो हजुरहरूलाई बताउँछु। भिडियो अनिवार्य हजुरहरूले ती इसाईसम्म पुगोस्, त्यो इसाईसम्म पुगोस् कि यो भिडियोको कारणले इसाईलाई थाहा होस् र नेपाली जनतालाई पनि थाहा होस्। म हजुरहरूलाई एउटा कुरो देखाउँछु। अदालत, सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालतका फैसला, इसाई विरुद्ध गरिएका फैसलाहरूको प्रमाण। 2031 साल, 2046 साल असोज महिनामा भएको संयुक्त इजलासले माननीय न्यायाधीश श्री सिंह र माननीय न्यायाधीश श्री गजेन्द्र केसरी बास्तोला संयुक्त इजलासले इसाई विरुद्ध गरेको फैसला म हजुरलाई सुनाउँछु थोरै, असाध्यै राम्रो छ, हेर्नुहोस्। वादी कृष्णबहादुर दुवाडीको प्रतिवेदनले सरकार विरुद्ध ललितपुर नगरपालिका 4 बस्ने चार्ल्स मेन्डिज समेत, यी विदेशी नागरिक हुन् चार्ल्स मेन्डिज। के फैसला, मुद्दा के थियो पहिला सुन्नुहोस्। हिन्दू धर्ममा खलल पर्ने गरी इसाई मत प्रचार गरेको संवैधानिक व्यवस्थाबाट सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन गर्ने र सो अवलम्बन गरी आएको धर्मको धार्मिक कृतसम्म गर्न हकको संरक्षण जुन सनातनदेखि चलिआएको छैन, इसाईलाई भन्न खोजेको हेर्नुहोस्, बकाइदा अदालतको चलिआएको छैन, त्यस्तो धर्म सम्बन्धी हकलाई भने संविधानमा संरक्षण प्रदान गरेको नदेखिने। संविधानको धारा 14 मा परम्पराको मर्यादा राखी सनातनदेखि चलाएको आफ्नो धर्म अवलम्बन र आफ्नो धार्मिक कृत्य गर्न पाउने हकमा अदालत 1 नम्बरमा भएको 4 महिना 22 गते बिहान म जुन इसाईलाई कसरी केस हालिएछ हेर्नुहोस्। 2040 साल म एरियाको हाल खबर बुझ्न भनी जाँदा ललितपुर नगरपालिका धोबीघाट नजिकको सडकमा देवीघाट बस्ने चार्ल्स मोडेज भन्ने व्यक्तिको फोटो समेत भएको क्रिस्चियन धर्म सम्बन्धी प्रचारको कुराहरू अङ्ग्रेजी भाषामा लेखिएको पम्पलेट थान 1 फेला परेको बुझ्दै जाँदा ललितपुर नगरपालिका धोबीघाट बस्ने चार्ल्स मोडिज र दार्जिलिङ घर भई हाल ललितपुर 5 महापाल डेरा गरी बस्ने एन्डोज रङ्गोक समेतका व्यक्तिले हिन्दू धर्मावलम्बीहरूका व्यक्तिहरूलाई विभिन्न प्रलोभनमा पारी हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा इसाई मत प्रचार गरेको भन्ने बुझिएकोले निजलाई कानुन बमोजिम कारबाही हुन फेला परेका पम्पलेट समेत यसै साथ संलग्न जारी गरेको छु भनेर बकाइदा रूपले अदालतमा मुद्दा दायर भएको थियो। यो मुद्दाको फैसला के भयो त भनेदेखि विदेशी नागरिकलाई 7 वर्ष कैद र देश निकाला र नेपालमा रहेका हरूलाई एकजना नागरिक जो यसका वादी प्रतिवादी काजी महर्जनतर्फ विचार गर्दा निज अदालतको बयानबाट हिन्दू धर्ममै फर्किएका कारणले गर्दा निजलाई सफाई दिन्छ र बाँकी रहेका व्यक्ति जो छन् लाई 1 वर्ष कैद सजाए, अब्राम भन्ने ज्ञानबहादुर केसी 1 वर्ष सजाए र मोहम्मद मत के हुन् कोइदलाई 1 वर्ष सजाए भनेर अदालतले फैसला गरिएको छ। भने त्यतिखेरको समयमा शुद्ध एउटा पम्पलेट पर्चा बाँडेकै भरले नेपाल सरकारले बाटोमा हिँड्दै गरेका व्यक्तिहरूले देखेर ती व्यक्तिले अदालतमा गएर जाहेरी हाल्छन् भने अहिले आएर हाम्रो पुग्यो त भने धर्म परिवर्तन गराउँदा त्यति सजाय त्यतिखेर तोकिएको थियो भने त्यस्तै अर्को पनि छ अदालतमै। अर्को पनि अदालत 2046 सालकै फैसला यो संयुक्त इजलासबाट, यो फैसलाको 55 पाना छ। यो पढ्दा असाध्यै रोचक छ, सबै रोचक छ, उनीहरूको बयान छ, फैसला पनि असाध्यै रोचक छ र वकिलले बहस गर्दाखेरि बोलेको कुरो धर्मप्रति आक्षेप लगा बोलेको कुरो पनि असाध्यै रोचक सान्दर्भिक कुरो छ। यो हामीले हेर्न जरुरत पनि छ। र अर्को पनि फैसला छ, माननीय न्यायाधीश श्री गजेन्द्र केशरी बास्तोला र माननीय न्यायाधीश श्री महेश राम भक्त माथेमाले गर्नुभएको अर्को इसाईहरूकै विरुद्धको अर्को एउटा फैसला छ। भारत सिक्किम घर भई हाल ललितपुर नगरपालिका वार्ड नम्बर 2 झम्सी खेलमा डेरा गरी बस्ने निका माथिको उहाँले पनि एउटा कोठामा म उहाँकै बयान, म नेपालभित्र हिन्दू जातिमा जन्मिएको नेपाली हुँ, मैले हिन्दू धर्म मानिआएको थिएँ। म 2033 सालमा भारतको दिल्लीमा गई त्यहाँ रहँदा बस्दा हिन्दूबाट इसाई भएँ। आजभन्दा 4-5 वर्ष पहिले काठमाडौँ आई ललितपुरको झम्सी बस्न थालेँ, जुन घरमा निकानेर पनि बस्ने गरेका रहेछन्। निकानेरले रु 800 दिन्छु, इसाई प्रचार गर्ने काम गर भनेकाले म प्रचार गर्न थाले। जो व्यक्ति डेरा गरेर बस्ने व्यक्तिलाई अर्को इसाई मान्छेले 800 रुपियाँ दिन्छु भनेर इसाई धर्म प्रचार गर भनेर लगाइएको कारणले गर्दा ती मान्छेलाई अदालतले 6 सजाय गर्यो। कसैको धर्मप्रति आघात पुग्ने काम गर्नेलाई यसरी त्यतिखेरको अदालतले पनि दिएको बकाइदा प्रमाण र नजिरहरू हामीसँग छन् भने यी बोलेका कुरा असाध्यै सान्दर्भिक छन्, असाध्यै राम्रो कुरा छन्, यो असाध्यै सुन्न लायक कुरा छन्। यो पनि 10 पाना जतिको छ र यसमा न्यायाधीशले राम्रो छ र ती पछि नेपालबाट सजाय राखिएर दार्जिलिङ पठाइएको छ, स्वत उहाँलाई फिर्ता पठाइएको छ भने पहिल्यैदेखि हरूले यसरी नेपाललाई आघात पुग्ने गरी धर्म प्रचार प्रसार जुन तरिकाले गराइरहेका छन् त्यो असाध्यै अमानवीय छ। किनभने नेपालमा रहेका हामीले जिताएर पठाएका हाम्रा नेताहरूले हामीमाथि ठुलो कुठाराघात यो हामीले बुझ्नुपर्छ, किनभने अब हामीले कसरी हाम्रो राष्ट्र र हाम्रो देश चलाउने हामी स्वयं आफैले सकेनौँ भने निकै पछि पर्नेछौँ। तराईमा रहेका मस्जिदहरूले भत्काइएका छन्, हाम्रा धर्मका धरोहरहरू भत्किएका छन्, हाम्रा साधु सन्तहरू कुटिएका छन्, मारिएका छन्, हाम्रा हिन्दू धर्मावलम्बीका मठ मन्दिरहरू अवस्थामा पनि हामीले नबोल्ने हो भने कहिले बोल्ने त? कसले हाम्रो धर्मको रक्षा गर्छ? अब हाम्रा नेताहरू चर्चभित्र छर्दाखेरि पनि क्रिसमसको दिन टोपी लगाएर हिँड्छन् र मुसलमानको मस्जिदभित्र छिर्दा पनि मुसलमानको टोपी लिएर नमाज पढेर बस्छन् हाम्रा हिन्दू नेताहरू। तिनै ढोगी नेताहरूले हामीहरूलाई आएर फेरि हाम्रै वैदिक सनातनी धर्मको बारेमा खुलेआम रूपले विरोध गर्छन्। कस्तो देशमा हाम्रा नेताहरूलाई हामीले त्यो ठाउँमा पुर्याएछौँ। अब कानुनको कुरो पनि थोरै, जुन इसाई साथीहरूले जुन हामीमाथिको प्रेस विज्ञप्ति निकाल्नुभयो उहाँहरूमाथि थोरै म कानुनकै परिच्छेद 9 को धर्म सम्बन्धीको कसुर एकचोटि उहाँहरूलाई सुनाउन चाहन्छु। धार्मिक स्थल वा पवित्र पुर्याउनु नहुने, कसैले कुनै जात जाति सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने नियत वा सो हुन सक्छ भन्ने निज जानी जानी कुनै कर्म गर्ने मानिएको कुनै स्थान, वस्तु, मसानघाट वा चिहान वा क्षति पुर्याउने किसिमले दूषित गर्ने, बिगार्न, फोहोर मैला गर्ने वा यस्ता अन्य कानुनले भन्छ। तर हाम्रै मन्दिर शिवालयमा गएर त्यहाँ गएर बारम्बार हगिन कारवाही, मन्दिरमा बसेका बेला रोटी र नुन खाएका बेला मारिन्छ, त्यसलाई कारवाही खोइ। हाम्रा मठ मन्दिरलाई कारवाही खोइ। अनि कानुनले भन्ने अनि वैदिक सनातनी धर्मावलम्बी कुरा राखेको कुरालाई चाहिँ इसाईले विरोध गरे अनि यिनीहरूलाई सजाय अनि प्रेस विज्ञप्ति निकाल्ने, यो कतिसम्मको नीच कार्य हो। र इसाई साथीहरू, म तपाईँलाई के आग्रह गर्छु, तपाईँले धर्म परिवर्तन गर्नु भएको छैन भनेर तपाईँलाई प्रमाण तपाईँहरू खोज्नुहुन्छ भने कति प्रमाण चाहियो म दिन्छु, हजारौँ प्रमाण छन्, ती प्रमाणहरू म दिन्छु। मिसनरीको नाममा होस् या आइएनजीको नाममा होस् या एनजिओको नाममा होस्, हजारौँ प्रमाणहरू हामीसँग छन्। आउनुहोस्, हामी तपाईँलाई दिन्छौँ। यत्रा प्रमाणहरू तपाईँलाई के यी कागजका ठोक खोस्टा हुन् जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले गरेको धर्म परिवर्तनहरू दुईटा चर्चबाट खोलेर अहिले 12,000 चर्च धर्म परिवर्तन नगरे होलान्। त्यसै येशू क्रिस्टले माथिबाट आकाशबाट आएर ल तपाईँहरू इसाई हुनुभयो भनेर इसाई बनाएको हो र? त्यसै कारणले ख्याल रहोस्, तपाईँहरू बुझ्नुहोस्, वैदिक सनातनी धर्मावलम्बीहरू सुतेर बसेका छैनन्, यो कुरो ख्याल रहोस्। सारा देश एक ढिक्का हुन्छ यस्तो विषयमा, हामीहरू एक ठाउँमा उभिन तयार हुन्छन्। तर खबरदार, कहिल्यै पनि वैदिक धर्मावलम्बीहरूलाई आक्षेप लाउने का कार्यहरू गर्ने काम बन्द गर्नुहोस् र नगर्नुहोस्। मैले तपाईँलाई अनुरोध गरेको छु, तपाईँहरूलाई भनेको छु। र यसै कारणले गर्दाखेरि नेपालमा जातीय र धार्मिक युद्ध मचाउने कामहरू तपाईँहरू नगराउनुहोस्। हाम्रो नेपाल सदियौँ कालदेखि शान्तिपूर्ण देश हो। सदियौँ कालदेखि हामी जात जाति सबै समाजमा मिलेर बसेको यो देश नेपाल हो र यो देशलाई यसरी नै विश्वलाई एउटा देश नेपाल हो। गौतम बुद्ध सीता जानकी जन्मिएको देश नेपाल हो। ऋषि महर्षिहरूले तप ध्यान गरेको देश नेपाल हो। र यो पूर्ण यहाँ यो देशमा हरेक माटोमा, हरेक ढुङ्गामा, हरेक बोट बिरुवामा, हरेक चिजमा यहाँ देवी देवताको वास रहेको थलो हो। र यो थलोलाई बचाउनको लागि सनातनी धर्मावलम्बीहरू एकजुट हुन जानेका छौँ र हुन्छौँ पनि। र यस तपाईँहरूले कार्य गर्नुहोला र यसमा ध्यानमा राखेर अब धर्म प्रचार गर्न बन्द गर्नुहोस् र इसाई बनाउन बन्द गर्नुहोस्। यदि इसाई लोभ लालचले जानुभएको छ भने स्वधर्ममा फर्किनुहोस्। म आह्वान पनि गर्छु तपाईँहरूलाई। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। नारायण।